प्रतिनिधि सभाका नयाँ सांसदहरू बस्ने नयाँ संसद भवन कस्तो छ? 3D डिजाइनमा हामी तपाईलाई पुरापुर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। यति बेला सिंहदरवारमा नयाँ संसद भवन धमाधम निर्माण भइरहेको छ, अन्तिम चरणमा पुगेको छ। यसअघि नयाँ बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभाको बैठक बस्दै आएको थियो, तर जेनजी आन्दोलनले उक्त भवनलाई ध्वस्त बनाएपछि सरकारले निर्माण गर्न लागेको नयाँ भवनमै अब प्रतिनिधि सभाको बैठक बस्दैछ र यसको काम कति भइरहेको छ तपाईले विभिन्न सञ्चारमा हेर्दै आउनुभएको छ। तर यो फाइनल भइसकेपछि चाहिँ कस्तो देखिन्छ त हामी तपाईलाई भिडियो अन्तिमसम्म देखाउनेछौँ, 3D design पुरै देखाउनेछौँ। यो सिंहदरबारभित्र निर्माण हुन लागेको भवन हो। आकाशबाट हेर्दा यो निर्माण भइसकेपछि यस्तो देखिनेछ, निकै आकर्षक देखिनेछ। यो सिंहदरबारको दक्षिणी भाग हो। दक्षिणी भाग अर्थात् अहिले सिंहदरबार हामी छिर्न पर्दा यहीँबाट छिर्छौँ र छिरिसकेपछि दक्षिणी भागतर्फ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँबाट यो सिंहदरबारका विभिन्न मन्त्रालय भवन पन्छ्याउँदै अगाडि बढ्ने हो भने सिंहदरबारबाट अगाडि छिर्दा दक्षिणी भागबाट अगाडि बढ्दा यहाँबाट यो नयाँ बन्न लागेको प्रतिनिधि सभाको भवनभित्र छिर्न सकिन्छ। यो बाहिरी सडक हो र यहाँबाट चाहिँ बिस्तारै तपाईँ देख्न सक्नुहुनेछ यो 3D डिजाइनमा जसरी तयार भएको छ र यहाँबाट मूल गेट रहनेछ। यो दक्षिणी भाग चाहिँ मूल गेट रहनेछ र यहाँ चाहिँ यसरी पानीको यसरी राम्रो एउटा सुन्दर आकार दृश्य देखाइएको छ, राखिएको छ। जसरी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि यस्तै रहेको थियो र यताबाट चाहिँ यो मूल ढोका हो र मूल भवन पनि यही हो। यहीँबाट चाहिँ अन्य काम अथवा मुख्य सांसदहरू यहीँबाट छिर्ने हुन्छ र यसका लागि चाहिँ यहाँ भवन जसरी निर्माण भइरहेको छ यो भित्री हल यहाँ रहेको छ र बाहिरी संरचना चाहिँ यस्तो आकर्षक देखिनेछ। अघिल्लो भागतर्फ तपाईँले बगैँचा हेर्नुहोला, यसलाई चाहिँ पुतली बगैँचाको नाम पनि लेखिएको छ, दिइएको छ, आकार दिइरहेको छ र आकाशबाट हेर्दा पनि यसलाई चाहिँ ठ्याक्कै पुतलीको सेपमै रहेका कारण यो संसद भवनको आकार चाहिँ त्यसरी पनि तयार पारिएको छ भनेर भनिएको पनि छ। र 156 रोपनी क्षेत्रफलमा निर्माण हुन लागिरहेको यो विशाल संरचनाको भित्री पाटो, बाहिरी पाटो, अन्य संरचनाहरू चाहिँ के कसरी निर्माण भइरहेका छन् हामी तपाईँलाई यो जुन डिजाइन देखिन्छ त्यही अनुसार चाहिँ वर्णन गर्दै ब्रिफ गर्दै लैजानेछौँ, जहाँबाट तपाईँलाई बुझ्नका लागि सजिलो हुनेछ। अहिले प्रतिनिधि सभामा अधिकांश सांसद नयाँ रहेका छन्। नयाँ सांसदका लागि यो संसद भवन एउटा देश विकासको एउटा सुनौलो ढोका पनि बन्नेछ भन्ने विश्वास राखिएको छ। अब देश विकास, जनताको जीविकामा परिवर्तन हुने आशा पनि राखिएको छ। जुन आशा, जुन परिवर्तन, जुन सोच रहेको छ यहीँबाट पुरा हुनेछ र त्यसका लागि यो भवन निकै महत्त्वपूर्ण रहनेछ। र यो भवनकै कुराकानी गर्दा चाहिँ यहाँ चाहिँ संसदलाई जे जस्ता संरचनाहरू आवश्यक छ त्यो सबै यहीँभित्र सुविधा सम्पन्न रहनेछ। अहिलेको संसद भवन हेर्ने हो भने बानेश्वरमा एउटा संसद बैठक अथवा राष्ट्रिय सभाको बैठक त्यहाँ बस्ने हुन्थ्यो। त्यस्तै गरी विभिन्न संसदीय दलका कार्यालयहरू फरक फरक स्थानमा रहेका थिए। त्यस्तै समितिहरू हुन्छन्, संसदका विभिन्न ससाना समितिहरू हुन्छन्, ती समितिहरू पनि फरक फरक स्थानमा बस्दै आएको थियो। तर अब यो भवन निर्माण भइसकेपछि चाहिँ जुन संसदका लागि आवश्यक पर्ने, सांसदहरूका लागि आवश्यक पर्ने सम्पूर्ण संरचना यहीँ रहनेछ। त्यो संसदका लागि चाहिँ कुनै पनि बाहिरी स्थानमा गएर बैठक पनि बस्नु पर्दैन र सङ्घीय सचिवालयले बाहिरी स्थानमा भाडा तिरेर बस्नुपर्ने बाध्यताको अन्त्य पनि हुनेछ। तर त्यसका लागि चाहिँ केही समय लाग्न सक्छ, केही संरचना अझै पनि निर्माण हुनका लागि समय लाग्ने देखिन्छ र जुन तरिकाले यो डिजाइन तयार भएको छ यही अनुसार कि अन्तिम रूप प्राप्त गर्नका लागि चाहिँ समय लाग्ने पक्कै छ, किनभने अहिले जे आवश्यक छ त्यही संरचना चाहिँ बढी निर्माणमा जोड दिएको अवस्था छ। र यहाँ देख्न सक्नुहुनेछ यो पुतली बगैँचा क्षेत्र, अधिकांश क्षेत्र चाहिँ यो बगैँचा, पार्किङ लगायतका क्षेत्रले ओगटेको अवस्था चाहिँ रहेको छ। जुन तरिकाले यस क्षेत्रमा चाहिँ भौतिक संरचना हेर्ने हो भने 27% चाहिँ भौतिक संरचना निर्माण हुँदैछ। त्यस्तै यो सबै गरेर 20% चाहिँ बाटोले ओगट्नेछ, यो फराकिलो सडकहरू रहनेछ र 43% चाहिँ यो निर्माण भइसकेपछि चाहिँ बगैँचा क्षेत्रले ओगट्नेछ भनेर यसको 3D डिजाइनमा तयार पारिएको छ। त्यो विषय उल्लेख गरिएको विषय छ र 156 रोपनी क्षेत्रफलमा चाहिँ यसरी चाहिँ 27% भौतिक संरचना, 20% बाटो र 43% चाहिँ बगैँचा रहनेछ। यसरी हेर्दा चाहिँ यो एउटा सुन्दर संरचना निर्माण हुनेछ। निर्माण भइसकेपछि चाहिँ र यसको हामीले बाहिरी पाटो मात्र देखाइरहेका छौँ, भित्री पाटो र बाहिरी पाटो फरक फरक संरचना हुन्। यो भित्री पाटोको लागि छुट्टै डिजाइन अथवा छुट्टै नै यसको जुन तरिकाले टेन्डर रहनेछ त्यो छुट्टै हुनेछ। तर बाहिरी पाटोका लागि चाहिँ 5 अर्ब 68 करोड 39 लाख रुपियाँ चाहिँ यसमा खर्च गरेर यो निर्माण हुन लागेको हो र यो अन्तिम चरणमा पुग्न लागेको अवस्था पनि रहेको छ। र भित्री पाटोको कुराकानी गर्ने हो भने चाहिँ भित्री पाटोको ठेक्का फरक कम्पनीको छ, बाहिरी पाटोको काम फरक कम्पनीको छ। र यो भित्री पाटोको कुराकानी गर्दा चाहिँ यसलाई चाहिँ 2 अर्ब 34 करोड 54 लाख रुपियाँ खर्चेर चाहिँ भित्री डिजाइन तयार हुँदैछ। त्यसका लागि जुन तरिकाले सोफा सेट हैन, त्यस्तै अनुसार चाहिँ सेक्युरिटीका विभिन्न क्यामेराहरू, त्यस्तै साउन्ड सिस्टम लगायतका विषय चाहिँ भित्री पाटो रहेको छ। त्यसको टेन्डर चाहिँ 2 अर्ब 34 करोड 54 लाख रुपियाँमा भइसकेको अवस्था छ। र भित्री पाटो चाहिँ अझै मुख्य काम हो जुन अहिले अझै धेरै अल्झिएको अवस्था पनि रहेको छ। र बैठक बस्नका लागि चाहिँ यति बेला भित्री पाटोमा नि धमाधम काम भइरहेको अवस्था छ र त्यो छिटै सक्नुपर्ने अवस्था रहेको छ। र बाहिरी पाटोको कुराकानी गर्ने हो भने चाहिँ टुँडी सेक जोइन्ट भेन्चरले यो काम गरेको हो। 5 अर्ब 68 करोड 39 लाख रुपियाँमा ठेक्का पाएको थियो। 2076 साल असोज 1 गते यसको शिलान्यास गरिएको अवस्था छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो भवनको शिलान्यास गर्नुभएको हो र अहिले यसको अन्तिम तयारी भएको छ। 3 वर्षभित्र सक्ने भनिएको थियो, तर त्यसको समयावधि चाहिँ यता 2 वर्ष यता आइसकेको अवस्था रहेको छ र अब यो छिट्टै सकिन्छ भन्ने आशा राखौँ। र एउटा जानकारी गरौँ, संसद भवन र सिंहदरबार फरक पाटा हुन्। संसद भवन छिर्नका लागि चाहिँ भित्र पनि एउटा दह्रो एउटा सेक्युरिटी भनौँ अथवा वरिपरिबाट बार लगाइएको अवस्था छ, जहाँ त्यहीँबाट चाहिँ संसद भवन छिर्न पाइने छैन। मुख्य द्वारहरू राखिएको छ, विभिन्न पास हुनेलाई अरू गेटहरू पनि राखिएको अवस्था छ। किनभने संसद र यता कार्य व्यवस्था जुन तरिकाले रहेको छ, संसद र सिंहदरबार फरक पाटा हुन्, जहाँबाट व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका फरक फरक आफ्नो आफ्ना काम कर्तव्य अधिकार रहेका छन्, त्यही अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ छिर्ने गेट, निस्किने पोइन्ट फरक फरक पनि यसरी राखिएको अवस्था चाहिँ छ। र यो भवनको बारेमा चाहिँ अझै बढी डिटेलमा जानकारी गरौँ। यहाँको कुराकानी गर्दा चाहिँ यस क्षेत्रमा जुन तरिकाले निर्माण हुँदैछ, 12वटा चाहिँ संरचना भौतिक भवन निर्माण हुँदैछ। र यो भवन निर्माण हुँदै गर्दा चाहिँ 6वटा चाहिँ छिटै नै सकिने अवस्थामा पुगिसकेको अवस्था चाहिँ छ र बाँकी चाहिँ बिस्तारै निर्माण हुँदै जाने अवस्था पनि रहेको छ। र यसको गेटको कुराकानी गर्दा फरक फरक गेट राखिएको छ, भिभिआइपी, भिआइपी, त्यस्तै सर्वसाधारणका लागि प्रवेशका लागि छुट्टै छुट्टै गेटहरू पनि रहेको छ। र यसको भित्रको कुराकानी गर्ने हो भने प्रतिनिधि सभा बैठक बस्दै गर्दा चाहिँ 700 सिट क्षमताको चाहिँ हल निर्माण हुनेछ, जहाँ चाहिँ सभा हल 400 जनाको रहनेछ। 275 जना सांसद बस्न पाउने अवस्था रहेको छ 400 जना बस्ने सभा हलमा र 300 जना चाहिँ माथि बाल्कनीमा बस्न पाइनेछ। तपाईँ हामी पनि यदि पास छ भने जान पाइने अवस्था हुन्छ। त्यस्तै राष्ट्रिय सभाको कुराकानी गर्दा बाल्कनीमा 290 जनाको सिट क्षमता रहेको छ र संयुक्त रूपमा चाहिँ 350 जना अट्ने गरी राष्ट्रिय सभा निर्माण हुनेछ। यसको लागि चाहिँ त्यो अनुसारको भवन तय भएको अवस्था छ। र यहाँ अर्को कुराकानी पनि जानकारी गरौँ। यहाँ चाहिँ करिब 700 जति सवारी अट्ने गरी चाहिँ यसको पार्किङको व्यवस्था पनि गरिएको छ। सेक्युरिटी भवनहरू निर्माण भइरहेको अवस्था रहेको छ। यहाँबाट चाहिँ सहज रूपले कार्य सम्पादन गर्नका लागि चाहिने सबै संरचना निर्माण हुँदैछ। र हेर्ने हो भने यस भवनमा चाहिँ साना ठुला गरी 10वटा राजनीतिक दलका लागि चाहिँ संसदीय दलको कार्यालय पनि यहीँ निर्माण गरिएको छ। त्यस्तै बैठक कक्ष पनि राखिएको छ। जस्तो अहिलेको राजनीतिमा हेर्ने हो भने 6वटा मात्रै राष्ट्रिय दल रहेका छन्। थ्रेसहोल्ड कटाउने 6वटा दल मात्रै राष्ट्रिय दल निर्माण भएका छन् र 6वटा दल निर्माण हुँदै गर्दा 10वटा चाहिँ यहाँ बैठक कक्ष अथवा संसदीय दलको कार्यालय रहेको छ र त्यहाँ चाहिँ 4वटा चाहिँ अब खाली रहनेछ। त्यहाँ अरू प्रयोजनका लागि काम हुन सक्ने अवस्था पनि रहेको छ तत्कालीन अवस्थामा। त्यस्तै बैठक कक्षहरू पनि राखिएको छ। त्यस्तै यतातर्फ प्रधानमन्त्री, त्यस्तै सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका प्रमुख सचेतकका लागि पनि अति विशिष्ट कक्ष तयार पारिएको अवस्था पनि यो भवनभित्र रहेको छ र हरेक कार्यकक्षमा 25 जना अट्ने गरी चाहिँ सिट पनि राखिएको अवस्था चाहिँ रहेको छ। र यसरी चाहिँ संयुक्त रूपमा हेर्ने हो भने कतिपय अवस्थामा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटै दलले बहुमत पनि ल्याएको अवस्था रहेको छ हैन। त्यो ल्याउँदै गर्दा सरकार निर्माण गर्ने मत ल्याउँदै गर्दा चाहिँ कुनै संसदीय दलको कार्यालय चाहिँ सानो पनि हुन सक्ने अवस्था पनि देखिन्छ। त्यसलाई व्यवस्थापन गर्न पनि एउटा चुनौती रहन सक्ने अवस्था पनि रहेको छ। हामी भित्री पाटोको बारेमा पनि तपाईँलाई छुट्टै भिडियो लिएर आउनेछौँ, जानकारी गराउँदै लैजानेछौँ। यो भिडियो चाहिँ अहिले यति नै। यो 3D design चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र जाँदा जाँदै हामीलाई सब्सक्राइब पनि गर्नुहोला। हामी नियमित रूपमा फरक फरक यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।